हेलो नमस्कार छ यहाँहरू सबैलाई। म चाहिँ राजन राई, म चाहिँ इटरी 4 हलगडाबाट हो। अहिले मेरो घर चाहिँ हलगडामा छ। अनि धन्यवाद छ तपाईँहरूलाई मेरो च्यानलमा तपाईँले सहायता गर्नुभएको लागि। धेरैभन्दा धेरै भिडियोहरू खिच्नलाई तपाईँले उत्साह हौसला दिनुभयो, त्यसको लागि धन्यवाद छ तपाईँहरू सबैलाई जतिजनाले हेरिदिनु भयो। अनि विशेष गरी चाहिँ तपाईँहरूको माग अनुसार मैले विभिन्न ठाउँ पुगेर चाहिँ भिडियोहरू घर र जग्गाहरू चाहिँ अपलोड गर्ने कोसिस चाहिँ गरेको छु। कहाँसम्म म पुग्न सकेको छुइनँ, तपाईँहरूको माग अनुसार धेरै ठाउँतिर म पुग्न पनि सकेको छुइनँ। त्यसको लागि म आउने समयमा चाहिँ म पुग्नेछु भन्ने म चाहिँ तपाईँहरूमा यो विषय विश्वास जनाउँदैछु। धन्यवाद छ तपाईँहरूलाई, मेरो च्यानललाई माया गरिदिनु भएको लागि, सब्सक्राइब गर्नुभएको लागि धन्यवाद छ। र आज म तपाईँहरूलाई फेरि एउटा घर देखाउन गइरहेको छु। कति घरहरू चाहिँ अब सस्तो पनि होला, कति घरहरू महँगो पनि होला। उहाँले भिडियो गर्नु मलाई अनुरोध गर्नुहुन्छ, म गरिदिने हो। अनि तपाईँहरूले हेरिदिनुहोस् र नराम्रो कमेन्ट नगरिदिनुहोस्। मेरो च्यानललाई तपाईँले माया गरिदिनु भएको छ, धन्यवाद छ तपाईँहरूलाई। र आज आउने दिनहरूमा पनि म तपाईँको माग अनुसार विभिन्न ठाउँमा गएर तपाईँहरूको माझमा म भिडियो राख्ने कोसिस गर्नेछु। घर जग्गाहरूको किनबेचको चाहिँ भर्खर सस्तोभन्दा सस्तो र राम्रो जग्गाहरू हाल्ने कोसिस गर्नेछु। आज म इटरीबाट हो, इटरी चोकबाट दक्षिण विराटनगर जाने रोडमा 1 किलोमिटर को दूरीमा रहेको एउटा घर देखाउन गइरहेको छु तपाईँहरूलाई। तपाईँहरूलाई स्वागत छ, आउनुहोस् मेरो साथमा, अन्त्यसम्म हेरिदिनुहोस्। म चाहिँ अहिले इटरी चोकबाट विराटनगर जाने बाटोतिर चाहिँ दक्षिण साइडमा चाहिँ 1 किलोमिटरको भित्र 1 किलोमिटर आएको छु चोकबाट तल। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ करदाता सेवा कार्यालय जाने बाटो। यो बाटोबाट चाहिँ लगभग 200 मिटरभित्रको घर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो बाटोबाट छिर्नुपर्छ र त्यो घर चाहिँ दुईवटा बाटोबाट आउँछ। अनि घरको दाम चाहिँ उहाँले 1 करोड राख्नु भएको छ, 3.5 तलाको घर छ। तर त्यसमा मिल्छ, उहाँले चाहिँ दाम मिलाउने दाम पनि राख्नु भएको छ। तपाईँले हेर्नुहोस्, मसँग रहनुहोस्। जुन घर देखाउन गइरहेको छु म तपाईँहरूलाई, यो बाटो पनि छिर्छ, दुईवटा बाटोले छुन्छ त्यो घरलाई चाहिँ। 20-20 फुटको बाटो छ र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अगाडि करदाता सेवा केन्द्र कार्यालय भनेर चाहिँ जुन यो कार्यालयको अगाडिबाटै चाहिँ हामी छिर्दै जानेछौँ। घर यही हो, पूर्व फर्केको छ, 3.5 तलाको घर हो। यो कलर गरिएको, हरियो कलर गरिएको, अनि प्रत्येक कोठामा चाहिँ कलर सबै गरिएको छ। अनि सबै यो नक्सा पास सबै भएको छ र बाटो चाहिँ 20 फुटको छ। अनि यो दुईतिरकै बाटो 20 फुटको छ। अनि यो साइड बाटोबाट पनि भित्र छिर्ने बाटो छ र चाहिँ बनिसकेको घर हो। र ती तीन कोठा टोयलेट भर्याङ टोयलेट बाथरुमको भागदेखि चाहिँ ती तीन कोठाहरू छ र यो भित्रको सिस्टम चाहिँ सबै फ्लाइट दिने सिस्टमको बनाइएको छ। म तपाईँहरूलाई अर्को साइडबाट पनि देखाउनेछु। अनि दक्षिण साइड पनि यो झ्यालहरू सबै खुल्ला छ, तपाईँले देख्दै हुनुहुन्छ। अनि यो बाटो, यो तल बाटोबाट पनि उता भित्र 20 फुटकै बाटो छोडेर बनाएको घर छ र कतै पनि बाटोले काट्ने डिस्टर्ब हुने कुनै ठाउँ छैन। गेट भएको घर। अनि सबै कोठाहरू भाडामा लागिरहेको छ अहिले। र 3.5 तलाको घर तपाईँले देख्न सक्नुभयो। अनि पछाडि पनि एक साइड मात्रै जेरो छ, पछाडि पनि सानो सिँढीको भागहरू छोडिएको छ। म तपाईँलाई देखाउनेछु। जो इच्छुक हुनुहुन्छ तपाईँले घरै किन्ने इच्छा हुनुहुन्छ, नेपालमा घर बनाउने खट्ने मान्छे छैन भने तपाईँले सम्पर्क राख्नुहोस् तल दिएको नम्बरमा। अनि यो चाहिँ यता साइड चाहिँ पश्चिम साइड पऱ्यो, यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। पश्चिम साइडमा यहाँ छोडिएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो प्यासेजको भाग पनि यहाँ छोडेर बनाएको घर छ र एकदमै आकर्षक कलर सलर सबै गरेको। अनि यो पश्चिम साइड पनि कलर गरेको तपाईँले देख्न सक्नुहुन्छ। यो पश्चिम साइड पनि कलर गरिएको, ढोका यता प्यासेजको भएको एकदमै आकर्षक घर भन्नुपर्छ। यो सबै कलर गरिएको छ यो पश्चिम साइड पनि। 3.5 तलाको घर। इच्छुकले तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ तल दिएको नम्बरमा। यो 3.5 तला माथिबाट 4 तलाबाट हेर्दाखेरि चाहिँ इटरी बजार यस्तो छ, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ लगभग इटरी चोकहरू त्यहीँ देखिएको छ। अनि धरान बजार पनि मजाले देखिँदो रहेछ, हल्का तोला लागेको छ। यो चाहिँ उत्तर साइड, अनि यो पूर्व साइड, अनि यता चाहिँ विराटनगर साइड र यता चाहिँ पश्चिम साइड हाइवे रोड तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर।